दमक नगरपालिकाले नागरिकहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै विभिन्न समयमा दमक बजारभित्र बिक्रीका लागि राखिएको खाद्य पदार्थहरूको अनुगमन र निरीक्षण गर्दै आएको छ। यसै क्रममा बिहिबार दमकको नयाँ सब्जी बजारमा भारतसहित विभिन्न जिल्लाहरूबाट बिक्रीका लागि ल्याइएका र दमक बजारभित्रका व्यावसायिक कृषकहरूबाट उत्पादित तरकारी र फलफूलहरूको नमुना सङ्कलन गरी विषादी अवशेष परीक्षण गरिएको छ। सहकर्मी सूर्य तिमसिनाको रिपोर्ट।
आजभोलि कृषकले उत्पादन गरेका सागसब्जी लगायतका फलफूल र तरकारीहरू परीक्षण नै नभई बजारमा प्रशस्तै पुग्ने गरेको छ। उपभोक्ताको स्वास्थ्यमा हुन सक्ने हानि नोक्सानीलाई मध्यनजर गरेर दमक नगरपालिकाले विभिन्न समयमा दमक नगरभित्र खाद्यान्न सामग्रीको व्यापार व्यवसाय गर्ने, सागसब्जी तथा फलफूल बिक्री गर्ने पसलहरूमा पुगेर अनुगमन गर्ने गरेको छ। भान्सामा प्रयोग गरिने विभिन्न तरकारी र दैनिक रूपमा खाने फलफूलमा विषादीको मात्रा छ कि छैन भनेर उपभोक्ताले हेरेर वा छामेर थाहा पाउन नसकिने भएकोले व्यावसायिक कृषकहरूबाट नमुना संकलन गरी विषादी अवशेष परीक्षणको लागि नमुनाहरू परीक्षणका लागि पठाइएको हो। परीक्षणका लागि पठाइएका तरकारी तथा फलफूलहरूमा केही प्रतिशत विषादीको मात्रा देखिए पनि 35% भन्दा कम भएकोलाई उपभोग गर्न योग्य, 35% देखि 45% सम्म केही दिन क्वारेन्टाइनमा राख्नुपर्ने र 45% देखि माथि भएमा विसर्जन गर्नुपर्ने हुन्छ। तर दमकबाट पठाइएका तरकारी तथा फलफूलहरूको नतिजामा केही प्रतिशत मात्र विषादी अवशेष देखिएको छ। दमकबाट परीक्षणका लागि पठाइएका तरकारी र फलफूलहरूमा 35% भन्दा कम विषादीको अन्वेषण पाइएको हुँदा प्राविधिकका अनुसार उपभोक्ताले प्रयोग गर्न मिल्ने दमक नगरपालिका नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले बताउनुभयो।
तरकारी बजार र फलफुल बजारलाई फोकस गरेर हामीले बजार अनुगमन गर्यौँ। हामीले बजारबाट थोक विक्रेताहरूकोबाट सबै खालका चाहिँ तरकारीहरू हैन ट्रकबाट झर्दा झर्दै उहाँहरूले कार्टुन नखोलिकन हामीले चाहिँ ती तरकारीहरू त्यहाँबाट उठाइदियौँ। उहाँहरू चाहिँ खाद्य परीक्षणबाट आउनुभएका साथीहरूको साथ राखेर हामीले ती उठायौँ र फलफुलहरू पनि उठायौँ। र हामीले जसले तरकारी खेती गर्नुभएको छ, तरकारीको कृषि आफै कृषिजन्य कार्यक्रम गरेर आफै उत्पादन गर्नुभएका साथीहरूकामा, कृषकहरूकामा पनि गयौँ, जसले साझा तरिकाले समन्वय गरेर गर्नुभएको छ, जसले व्यक्तिगत गर्नुभएको छ उहाँहरूका पनि गयौँ र हामीले सबै खालका तरकारीहरू चाहिँ बजारबाट उठाएर ल्यायौँ। र हामीले बिर्तामोडमा जो चाहिँ प्रदेश स्तरको चाहिँ विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ भन्ने छ र हामीले यहाँबाट उहाँ पठायौँ, बिर्तामोड पुर्यायौँ र त्यो त्यहाँको रिपोर्टहरू आएको छ कि बजारमा खरबुजाहरू चाहिँ अलि विषादीयुक्त छन् कि खरबुजामा चाहिँ इन्जेक्सन हानिन्छ भन्ने आम नागरिकको बुझाइ पनि रहेको थियो होइन। अस्ति भर्खरै एउटा खरबुजाबाट चाहिँ पानी निक्ल्यो भनेर यहीँ हाम्रो नगरपालिकामै पुर्याउन ल्याउनु भएको थियो, त्यसलाई पनि हामीले ल्याब पठायौँ, तर त्यो चाहिँ लेट भइसकेको रहेछ। र त्यही अनुसारले चाहिँ हाम्रो रिपोर्ट तयार भएको छ। र हामीले फलफुलमा स्याउ र अङ्गुर, त्यसपछि खरबुजा तिनवटा आइटम उठाएका थियौँ र सबै खान योग्य नै हामीले देखेका छौँ र जसले उत्पादन गर्नुभएको थियो ती पनि खान योग्य छन्, जुन बजारबाट बिक्री वितरण भइरहेका थियो ती पनि खान योग्य छन्। र आम नागरिकमा चाहिँ हामीले अहिलेको तरकारी र बजारमा आएका तरकारीहरू, जुन सिजनका तरकारीहरू र अफ सिजनका तरकारीहरू पनि कतिको खान योग्य छन् भनेर आम नागरिकलाई चाहिँ यसको चाहिँ यसमा कतिको चाहिँ विषादी प्रयोग भएको छ भनेर यसको रिपोर्ट चाहिँ हामी आम नागरिक समक्ष उहाँहरूलाई चाहिँ दिन चाहन्छौँ।
दमक नगरपालिका कृषि शाखाले नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर किसानहरूलाई जीवनाशक रासायनिक विषादी दिन बन्द गरेको छ। जैविक विषादी, फेरोमेन ट्र्यापहरू र केही सूक्ष्म खाद्य तत्त्वहरू किसानहरूलाई प्रदान गर्दै आएको छ। व्यावसायिक रूपमा कृषि उत्पादन गर्दै आउनुभएका किसानहरूको खेतबारीमै पुगेर अनुगमन गर्दै किसानहरूले लगाएको कृषि उपजहरूमा विषादीको अवस्था के कस्तो छ भनेर चेक जाँच गर्दा सबैकोमा लगाइएको तरकारीहरूमा राम्रो पाइएको छ। अबका दिनमा किसानहरूलाई सचेत गर्दै विषादी प्रयोगमा मापदण्डहरू पूरा गरी बिक्री वितरण गरेको खण्डमा खान योग्य रहने दमक नगरपालिका कृषि शाखा प्रमुख चन्द्रकला भट्टराईले बताउनुभयो।
दमक नगरपालिकाले अहिले जीवनाशक रासायनिक विषादीहरू चाहिँ अहिले हामीले दिन बन्द गरेका छौँ र त्यसको वैकल्पिकमा चाहिँ हामीले जैविक विषादीहरू चाहिँ र फेरोमेन ट्र्यापहरू त्यस्तो हामीले चाहिँ किसानहरूलाई केही उपलब्ध गराएका छौँ र केही चाहिँ सूक्ष्म खाद्य तत्त्वहरू पनि आवश्यक भएको हुनाले त्यस्तो कुराहरू हामीले उपलब्ध गराउँदै आएका छौँ। र आज विशेष गरेर हामीले चाहिँ हाम्रो किसानको चाहिँ आफ्नै फिल्डमा उत्पादन भइरहेको तरकारीको पनि यो एउटा विषादीको अवस्था हेरौँ न त भनेर हामीले फिल्डमा गएर हेर्दाखेरि सबै राम्रो पाइएको छ। त्यसमा चाहिँ अब अझ किसानहरूले चाहिँ हामीले उहाँहरूलाई अवेरनेस पनि गरिरहेका छौँ। विषादी प्रयोग गर्नै हुँदैन भन्ने होइन, तर त्यसको पनि केही एउटा क्राइटेरियाहरू हुन्छ। विषादीहरू चाहिँ 3 दिनदेखि लिएर चाहिँ 90 दिनसम्म पर्खिने अवधिका विषादीहरू छन् हामीसँग। तर त्यो किसानहरूले चाहिँ 3 दिनको हाल्ने कि 90 दिनको हाल्ने त होइन, त्यस्ता कुराहरू हामीले उहाँहरूलाई जानकारी गराउँदछौँ। जुन 90 दिन कुर्नुपर्ने विषादीहरू हालिदिने अनि ल्याएर बजारमा चाहिँ ल्याएर 5 दिन 7 दिनमा बेचिदिनु भयो भने त्यो विषादीको मात्रा चाहिँ हजुरको 45 होइन 50 पनि कटेर जाने आउन सक्छ। तर त्यही कुराहरू चाहिँ एउटा मापदण्ड छ। विषादी चाहिँ प्रयोग गरिसकेपछि चाहिँ न्यूनतम पर्खने अवधिलाई उहाँहरूले फलो गरिदिनु भयो भने यो सबै खान मिल्छ।
पछिल्लो समय तरकारी तथा फलफूलहरूमा विषादी प्रयोगको मात्रा अत्याधिक रहेको हुँदा मानव स्वास्थ्यमा क्यान्सर लगायतका विभिन्न प्रकारका रोगहरूको शिकार भइरहेको अवस्था छ। विषादीको प्रयोग गरिए पनि त्यसको अवधिभरि खानका लागि प्रयोग नगरिएको खण्डमा राम्रो हुने खाद्य प्रयोगशाला अधिकृत लक्ष्मी नेउपानेले बताउनुभयो।
विषादीहरू प्रयोग भएका हुन्छन् होइन, म्याडमहरूले अघि भनि नै सक्नु वेटिङ पिरियड हुन्छ त्यसको। अब त्यो बिचमा वेटिङ पिरियडमा चाहिँ हामीले चाहिँ त्यत्तिकै वेट नगरिकन जसरी विषादी छर्ने बित्तिकै कन्ज्युम गऱ्यो भने चाहिँ त्यसले चाहिँ अब अहिले विभिन्न अब क्यान्सरहरूका केसहरू आइरहेका छन् होइन, अनि अरू धेरै इस्युजहरू पनि आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल भएर जान्छ होइन। त्यही भएर चाहिँ भरिसक्यो होल्डिङ पिरियड राखेर चाहिँ अनि त्यो विषादी अनुसारको होल्डिङ पिरियड राखेर चाहिँ कन्ज्युम गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ इभन त्यो साइन्टिफिकली प्रुभ गर्नु पनि भएको फ्याक्टर्सहरू छ होइन, त्यसलाई चाहिँ हामीले अलिकति फलो गरेर जानुपर्छ।
नमुना परीक्षणका लागि दमकको सब्जी बजारभित्र सञ्चालनमा रहेका विभिन्न पसलहरूबाट र किसानका विभिन्न फर्महरूबाट खरबुजा, काँक्रा, बोडी, रायो साग, भिन्डी, करेला, घिरौला, आँप, अंगुर, स्याउ लगायतका 19 प्रकारका फलफूल तथा तरकारीहरूको नमुना परीक्षणका लागि केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष विश्लेषण प्रयोगशाला एकाइ बिर्तामोड पठाइएको थियो। आगामी दिनमा यस कार्यलाई निरन्तरता दिने दमक नगरपालिकाले जनाएको छ।